Hello, welcome to my new vlog. So आज चाहिँ हामी फर्स्ट टाइम भ्लग बनाइरहेको छौँ होइन। अनि भ्लग अरूको हेर्दा हेर्दै हेर्दा हेर्दै लुम बनाऊ।
हेलो गाइस, आज चाहिँ हामीले न्यू फर्स्ट टाइम भिडियो बनाएको होइन।
अस्तिमा यहाँ थिएँ, यहाँ मुतेर।
हेलो गाइस, बनाएको होइन, राम्रो भयो भने पनि कमेन्ट गरिदिनु, नराम्रो भए पनि कमेन्ट गरिदिनु है।
अनि
अब के के हुन्छ थाहा छैन।
हामी भर्खर जाँदैछौँ।
हामी ढुङ्गा खाने
हामी आधा बाटोसम्म आइपुग्यौँ होइन।
गाउँले के
पुग्यौँ, हामी दिक्कले हिँडेको होइन। बेलुकाखेरि चाहिँ हाम्रो बाबा मम्मी चाहिँ जानुभएको छ काठमाडौँ होइन, त्यही भएर हिँडेको।
त्यही भएर अब
फोन गरेर हजुरआमाले सुनाइदिनु भयो भने पो छैन।
के ढाँटेर होइन।
यसमा बनाउँछु ल। ल त खोल त खोल।
हजुरआमाहरूले यहीँबाट पनि हुन्छ, हजुरआमाहरूले सुनाइदिनु भयो भने फोन गरेर पो बिजोक हुन्छ। अनि हामी चाहिँ चारजना छौँ होइन। लैजान्छु तिमीलाई म बादलको माथि चाकु। अनि उता नि भ्लगै हो, भ्लगर दिदी नै हुनुहुन्छ।
आउँदैछ हामी पनि भ्लगमा के भन्छ कैद हुनको लागि छोटो मिठो दिदीको सम्झना।
शुभकामना छ तपाईँलाई, शुभकामना छ तपाईँलाई यता देखा परिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई मेरो भिडियोमा आइदिनु भएकोमा तपाईँहरू दुईजनालाई स्वागत छ। मैले स्वागत गरिसकेँ। अनि उहाँहरूलाई चाहिँ मैले स्वागत गरेको होइन बोल्नलाई। अनि आज चाहिँ हामी दिक्तेल बजार देख्न सक्नुहुनेछ।
अनि के हामी चाहिँ बजार जाँदैछौँ। अनि त्यसपछि
हाम्रो दिक्तेल बजार नम्बर 1 मा छ।
टप 10
अनि हामी चाहिँ त्यसको सेनामेना।
हाम्रो यता राम्रो राम्रो ठाउँ छ, देवीथान छ, आउनुहोस् तपाईँहरू पनि घुम्नुहोस्। मतलब अब के
ल रेडी,
तीर्थयात्रा होइन।
यात्रा सुरु गरिसकेको छ होइन। यो यात्रा सकिनेवाला छैन। भरे बेलुकाखेरि घर आउँदाखेरि चाहिँ हजुरआमाले दाउरा नभएर चिरपटले हानेर खेदाउनु भरे क्या।
उता चाहिँ आफ्नै धुनमा हुनुहुन्छ होइन, उहाँले चाहिँ भ्लगै बनाउनु हुँदैछ।
बेबी देऊ न।
अब सकभर हाम्रो राम्रो होस् भन्ने प्रयास गरिरहेका छौँ।
अनि म चाहिँ देखिएकै रहेनछु त। लु अनि यहाँ हेर्नु सक्नुहुन्छ होइन,
देखिरहेको छौ त नि बेबी, कता कता देख्नु पर्छ भन त।
यस्ता ब्युटिफुल ब्युटिफुल साथीहरूको बिचमा हिँड्दाखेरि त मलाई त काट्नै भयो त मान्छेहरूले त। ल
त्यति साह्रो पनि राम्रो छैन, त्यसरी नभन होइन।
यहाँनिर एउटा ह्यान्डसम भाइ रहेछ, पट्याइदिनु जस्तो छ, के गर्नुपर्छ त। ह्यान्डसम भाइ। अनि उता चाहिँ भिडियो बनाएको बनाइ हुनुहुन्छ।
होइन, भ्लग बनाउनु हुँदैछ भनेर युट्युब के भन्छ
अनि उहाँ चाहिँ बेबी देऊ न
बेबीले होइन, हामी चाहिँ उसको के भन्छ उसको बेबो निकनेम
बेबी।
बेबो बेबीको बेबीलाई भेट्न हिँड्दैछौँ होइन।
आयोमा हामी चाहिँ कसैलाई पनि भेट्न हिँडेको होइन नि फेरि। आज त हामी त्यसको भाउजूलाई भेट्न हिँडेको, हाम्रो टप्पर के अरे ब्युटिफुल ओभर ब्युटिफुल केटी होइन।
ओभर एक्साइटेड भइरहेको छु म भेट्नको लागि। अब के हुन्छ, गाली खान्छु कि
हेर्नु न ब्युटिफुल सो मच च्वाक बबाल। कसम केटा भएको भए त म यो त्यसलाई चाहिँ उडाइदिन्थेँ नि फेरि।
के गर्नुहुन्छ हुन्छ त्यो पनि हजुरहरूलाई म देखाउँछु।
अनि मेरो बोयफ्रेन्ड चाहिँ ऊ त्यहाँ छ।
अब भेट्न चाहिँ भेट्छु कि भेट्दिनँ थाहा छैन होइन, छैन।
मेरो बुढी हेर्न सक्नुहुन्छ, उफ बुढी।
हजुरलाई भेटेपछि म देखाउनेछु मेरो भाउजूको।
मैले चाहिँ केटीसँग बिहे गरिदिन आँटेको, केटाबाट पुग्यो अरे क्या मलाई, केटाबाट पुगेर।
मतलब हाम्रो
अनि हाम्रो ठाउँ चाहिँ होइन मतलब बाटोहरू अलिक नराम्रो छ होइन, त्यही पनि यतिको त ठिकै हो। कुनै कुनै ठाउँमा त यतिको पनि राम्रो छैन होइन, तर हाम्रोमा चाहिँ छ होइन। मेरो चाहिँ यहाँनिर पिम्पल आएछ। सबैलाई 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 उहाँहरू चाहिँ टिकटकर हो नि फेरि,
हामी चाहिँ यता होइन, अब यता
टिकटकरहरू हो उहाँहरू चाहिँ नम्बर 1 टपमा पर्नुहुन्छ, ब्युटिफुल ब्युटिफुल गर्लहरू।
दिक्तेल बजारमा गएर चाहिँ बनाउनु पर्छ क्या है।
ओ के अरे
दिक्तेल बजारको बिचमा गएर
चिया बेजती नि तिम्रो घर
तिम्रो घर कहाँ पर्यो?
कपरो चाचारी र तिमीलाई मैले चाचारी चिनेको छैन।
होइन र तिमीलाई मैले छैन र
लल्काउँदै झमझम स्टार कोट।
अब गाइसलाई भन्दा आधीमै अड्क्यौँ हामी होइन, आएन। के हल्कै पुस गरेको तैँले?
आज चाहिँ अब दिक्तेल गइँदैछ, कस्तो इन्जोय हुन्छ।
छैन, फर्स्टचोटि अब राति हिँडेको, नाइट, अब नाइट उसमा।
के भन्छ हौ न बाउलाईहरू।
नाइट भ्यू हेर्न हिँडेको दिक्तेलको अब।
यो मैले यस्तो खालको कपडा लगाएको, प्यान्ट चुहेर झऱ्यो नि होइन मेरो। अनि मेरो पछाडि चाहिँ यति राम्रो राम्रो केटी साँच्चै नि। मेरो चाहिँ बिहान बिहानै मम्मीसँग झगडा परेर यस्तो भयो नि, यस्तो गिद्दी भयो नि, के कुरा गर्नु। मलाई त लास्ट रिस उठाएर नि मम्मीले
भ्लग बनाउनुको लागि होइन।
यस्तो रिस उठाउनु भयो नि मलाई, कुरै छोडिदिउँ न। यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो नि, दिमागै तातियो के। कस्तो खालको मान्छे भने एकदमै धेरै रिस उठेर झन्डै गइनँ म। अनि अहिले चाहिँ मेरो साथीहरू पनि यहाँ छ।
रियलमी फोन हो होइन, अब कस्तो आउँछ भर्खर हामी चाहिँ अब हल्का
अनि
ब्याक गरेर देखाउनु।
ओ my God, त्यो जति झन् दिक्तेल आइसकेपछि नि सुरुमा चाहिँ नआऊँ नआऊँ जस्तो लाग्छ, आइसकेपछि नि यस्तो दामी देखिन्छ नि, यस्तो दामी नि देखिन्छ नि, के कुरा गर्नु। अनि यो झन् राति त नि झिलिमिली देखिन्छ, यस्तो राम्रो देखिन्छ नि, के कुरा गर्नु होइन, कुरै छोडिदिउँ के। अनि हाम्रोतिर चाहिँ बाटो अलिक नराम्रै छ होइन, यस्तो खतम छ क्या यहाँनिर, मतलब यहाँनिर हिलै हिलो छ, यति धेरै हिलो हुन्छ नि। अझै झन् त्यो पानी परेको बेलामा त हिँड्नै सक्नु हुँदैन। उताबाट मान्छे आउनुभयो, मलाई हल्का लाज लाग्नु भयो। अब चाहिँ म भिडियो स्टप गर्नु सक्छु तर गर्दिनँ, यतिकै राखिराख्छु। सुजाता कता गएर आएको?